नन्द नानी चाहिँ प्रो हो नि फेरि यहाँ रुख चढ्न। मोबाइल हेरिरहनु पर्छ त अनि खुस्किहाल्छ त मान्छे होइन। हेलो एभ्रिवान, सेवा जिउबाम, नमस्ते, नमस्कार, शुभ बिहानी। स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म फेरि पनि नयाँ भ्लग लिएर आइसकेँ। आज चाहिँ स्पेसलवाला भ्लग आउँदैछ होइन। त्यो चाहिँ के हो भने देख्दै हुनुहुन्छ होला होइन, मेरो पछाडि चाहिँ जङ्गल देखिरहेको छ। म चाहिँ बिहान बिहानै किन जङ्गल गएँ त भने आज चाहिँ म र मेरो नन्द बहिनी चाहिँ सरीफा आँटा जाँदैछौँ होइन, यतातिर यो जङ्गलतिर। त्यही भएर आज चाहिँ स्पेसल हुनेछ, किनकि मलाई चाहिँ एकदमै स्पेसल लागिरहेछ होइन। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ स्पेसल लाग्छ, किनकि मेरो चाहिँ फर्स्ट टाइम हो नि त यो जङ्गलतिर होइन। चाहिँ एकदमै एक्साइटेड छु होइन, किनभने अब मेरो फर्स्ट टाइम भएर पनि अब जङ्गल पनि हेर्न पाइने, कता कस्तो छ ठाउँहरू त्यो पनि हेर्न पाइने हुनाले म चाहिँ एकदमै एक्साइटेड छु साथीहरू। अगाडि नन्द बहिनी हिँड्दै हुनुहुन्छ, म चाहिँ यहाँ छु पछाडि होइन। अनि यहाँ चाहिँ हाम्रो यो चाहिँ हाम्रो पाखा रे होइन, हाम्रो खरबारी सबै पहिरो गएर हेर्दै डर लाग्दो छ होइन। हामी चाहिँ यता जाँदैछौँ। यता के भन्छ यो ठाउँ त के चालथेप कि के भन्छ अरे होइन। हामी चाहिँ जाँदैछौँ। अनि आज चाहिँ एकदमै स्पेसल मेरो लागि अनि तपाईँहरूको लागि पनि स्पेसल नै हुनेछ। हामी चाहिँ यहाँनिर डोको बोकेर डोकोमा ल्याउने भनेर चाहिँ जाँदैछौँ। कतिको पाइन्छ पाइँदैन चाहिँ थाहा छैन होइन। यहाँनिर अब धेरैजना आउनुहुन्छ अरे यता सरीफा टिप्नलाई, आँटा टिप्नलाई। अब अलिअलि पाइन्छ कि भनेर हामीले पनि अब रहरले आएको छौँ है साथीहरू, हेर्दै गर्नुहोला। बाटो चाहिँ फेरि यस्तो छ है, अस्तिको भन्दा फेरि पहिरो आएछ। अस्ति चाहिँ अब अस्ति पनि देख्नुभएको होला होइन, अस्ति पनि हामीले चाहिँ देखाइरहेको थियौँ यो बाटो चाहिँ। हामी चाहिँ उदयपुर जाँदाखेरि देख्नु भएको थियो होला, यस्तो थियो होइन त्यतिखेर पनि। ओ my God. अनि पहिलाभन्दा पनि धेरै पहिरो गइरहेछ यतातिर चाहिँ। ए हुन्छ नानी। अनि फेरि पनि यो बाटो जाँदैछौँ। नानीलाई पनि मेरो भिडियोमा स्वागत छ। नानी हेलो। नानी पनि यस्तो भिड बाटोमा भए पनि हेलो चाहिँ भनिदिनु भएको छ, thank you नानी। अनि हामी चाहिँ अब जोगिएर हिँड्नुपर्ने हुन्छ। यस्तो छ बाटो होइन, खुस्क्यो भने त तल पुगिहाल्यो। अन्त फेरि यहाँनिर कहीँ नभएको नमुना भ्लगर फेरि तल पुग्यो भने त काम छैन होइन, त्यही भएर यहाँनिर जोगिएर हिँड्नुपर्छ। हामी चाहिँ सिस्नाल डाँडा पुग्न आँट्यौँ होइन। अब यहाँनिर सनस्क्रिन लाउनु पर्यो। सनस्क्रिन चाहिँ के हो भने मेरो सनस्क्रिन चाहिँ यस्तो छ है यहाँ, यो चाहिँ मेरो सनस्क्रिन होइन, SPF 100 को यो चाहिँ मेरो सनस्क्रिन हो। अनि त्यही भएर यो लगाएपछि चाहिँ सनस्क्रिन त फेल खाइहाल्छ होइन, त्यही भएर हामी चाहिँ यहाँनिर यो नेरे होइन सिस्नाल डाँडा। अनि हामी चाहिँ जाँदैछौँ। अगाडि नानी हिँड्दै हुनुहुन्छ। अनि हामी चाहिँ मेरो सनस्क्रिन मिलेन त हौ। अब सरीफा चाहिँ भेट्छ भेट्दैन साथीहरू, यहाँ खोज्नेको झ्याउ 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 छ अरे होइन, सबैले खोज्छन् रे, खोज्नुहुन्छ रे, टिप्न आउनुहुन्छ रे होइन। हामी पनि टिप्नै आएको हो, खोज्नै आएको हो होइन, तर भेट्न चाहिँ भेट्छ भेट्दैन थाहा छैन। अब यो सिनहरू म भन्दा नि अब सिनहरू हेर्दा चाहिँ अझ राम्रो देखिन्छ है। म त अब सधैँ हेरिरहेको होइन। सिन चाहिँ यहाँ बिहान ल 7:45 को बिहान 7:45 को चाहिँ दृश्यहरू है। रिचुवा देखिरहेछ, तल्लो रिचुवा, पारी खोटाङ भइहाल्यो। अब नानीले भन्नुभएको यतातिर लाग्नुपर्ने रे, सिस्नाल डाँडाको चाहिँ यता लाग्दैछौँ। बिहान बिहानैको शीतहरू देखाउँ भनेको के देख्नु नि, टल्केर यहाँ घामले। मेरो फर्स्ट टाइम है, फर्स्ट टाइम यो ठाउँतिर म फर्स्ट टाइम हिँड्दैछु, त्यही भएर पनि म एकदमै उत्साहित भएको चाहिँ। हजुर थाहा ल, ए हेमेस हो, हेम्से भएर डालो आछ होला र हेमे ठोसे।
आमा
अँ ओ हो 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 हो, लु है लु लु आटी ल अछि मेमे ठम्से। ए माथितिर पनि रहेछ, माथि चाहिँ सिस्नेल डाँडा पनि छ नानी। ए ए आमालाई एठो चाहिँ फाप्का। ए ए ए ल माथितिर पनि यस्तो रहेछ बाटो चाहिँ, यस्तो छ होइन, यस्तो छ बाटो चाहिँ। यता चाहिँ सिस्नाल डाँडा रे होइन, यहाँदेखि तल देखिने चाहिँ तलतिर चाहिँ फाप्का रे नानीले भन्नुभएको। अनि माथितिर त कति धेरै भोजेत्रो कि के घाँस रहेछ, धेरै धेरै माथितिर भिर पनि रहेछ होइन। मैले चाहिँ अब यो बाटो यो ठाउँहरू चाहिँ पहिला हामी मेरो माउलो सोकमाटार जाँदा चाहिँ देखेको होइन। ऊ यहाँ पारी, ऊ यो पारी यहाँ रिचुवातिर त्यो बाटो हुँदै हामी माउलो जान्थ्यौँ, त्यतिखेर देखेको ठाउँहरू हो यो चाहिँ होइन। अब मैले त्यतिखेर सोचेको पनि थिएन म यहाँ यो बाटोतिर हिँड्छु, म यो बाटो यो ठाउँतिर आउँछु भनेर, तर म आएँ साथीहरू। एकचोटि फेरि सरर पारी वारीको दृश्य होइन, बगिरहेछ सलल दुधकोसी, यहाँ छ रिचुवा, यहाँ छौँ हामी होइन। बाटो छ यस्तो, बाटो चाहिँ खासै कोही हिँड्नुहुन्न जस्तो छ यता होइन। यहाँ तल एउटा घर चाहिँ रहेछ फापकाकमा रहेछ भन्दा पनि थियो, म हिँड्दा पनि थियो, अहिले पनि रहेछ होइन। आमामामा बाटो त अनि बनमाराले खाएछ, बाटो चाहिँ यस्तो छ। हामी चाहिँ अब भरे कसरी के कसरी आउने होला भन्ने मलाई चाहिँ एकदमै अहिलेदेखि नै सुर्ता लागिसक्यो, सुर्ता। ल यस्तो जङ्गल भइसक्यो ल, पहिला यस्तो थिएन होइन। यसलाई के भन्छ हौ नानी? आमलाई राम नि, आम जाचामलाई राम हच्चम सती बायर, सती बायर। यो चाहिँ पहिला खान्थ्यौँ है, अमिलो अमिलो हुन्छ होइन। पर चाहिँ म झन्डै खुस्केँ, त्यो चाहिँ किन के कारणले हो भने मोबाइल हेरिरहनु पर्छ त, अनि खुस्किहाल्छ त मान्छे होइन। यहाँ ओहो हो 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 र नानी थाम्सेला लचाम थियो। अनि बाटो त एकदमै डेन्जर छ त हौ। आमामामामा आमामामामा नानी अबुई आमा
घाँसको बडा हिम्मारो उडा पेट्रो लिनु
ला हो र थाम्सेला आमिसा लामा आम पेठो। अबुई यहाँनिर यो फापकाक पुग्न त कति टाढा हो त। आमामामामा अबुई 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 बाटो फेरि उस्तै भिड होइन। ला उनी डौको बर्दी चाम योर्दा अब त्यसमा नानी थाहा ठो उनी चाहिँ हम कुरो हेर्छ दिचाम। आम्मामामामामा, साथीहरू हेर्नु त। हुन्छ नानी, थोडा अनि भिड छैन त यता त। आमामामा, यहाँ तल एउटा घर देख्दै हुनुहुन्छ नि, यो हरियो जस्ताले छाएको के, हामी चाहिँ त्यता जानुपर्ने रे होइन। आमामामामामामामा, ढले त हो म। अलिकति बाटो मिस्टेक भएछ होइन, यहाँ परदेखि चाहिँ तल झर्नुपर्ने रे नानीले भन्नुभएको। अलिकति अगाडि आएछौँ, बाटो फेरि एकदमै डेन्जर। म चाहिँ रिस्क लिएर भिडियो बनाउँदैछु, कतिखेर कहाँ खुस्केर तल पुग्ने हो थाहा छैन होइन। आज त हामी सरीफा लिएर घर जाने होइन क्या, आज हामी यहाँनिर डुलेर मात्रै घर जान्छौँ जस्तो छ। ओहो हो हो हो, नानी त्यसो उनी त दिउँसै पुरा लची रे। हामी चाहिँ यहाँ आइपुगिसक्यौँ, अझै पुग्नुपर्ने तलै छ होइन। बाटो केही पनि छैन, नानी जाँदै हुनुहुन्छ अनि घाँसले केही देखिरहेको छैन बाटो होइन। के गर्नु अब, अहिले माथिदेखि यहाँ आइपुग्दासम्म त नि रहरले त गर्नु गर्यो भन्ने चाहिँ अहिले मलाई महसुस भइरहेछ। यस्तो छ बाटो होइन, कति गाह्रो छ, कति गाह्रो छ। आइएमा, यो चाहिँ खयरको काँडाले यस्तो गरिसक्यो, घाँसै घाँस, यो भोजेत्रो घाँस होइन, घाँसले छेकेर केही देखिरहेको छैन बाटो पनि। हामी चाहिँ खास तलै पुग्नुपर्ने भन्दै हुनुहुन्छ नानीले। बाटो त नि कता हो कता हो थाहा छैन। यसरी बाटो खोजेर चाहिँ सरीफाको बोटमा चाहिँ हामी 12 बजे पुग्छौँ होला दिउँसोको। नानी थाम्सेला लानु हौ। ओहो, नानी चाहिँ पर पुगिसक्नुभयो, मैले यहीँनिर बाटो हराएँ। कता हो कता हो, छैन बाटो त कता हो त हौ। ल छैन त बाटो नि, मेरो त यहीँनिर अनि बिजोग भइहाल्यो। नानी इलबास्तस्य लामा हेबु। आमा कता हो कता हो। Oh my God. म अहिले यहाँ भिडियो खिच्ने मान्छे चाहिँ तल खोला पुग्छु जस्तो छ होइन। हामी चाहिँ यहाँनिर आइपुगिसक्यौँ होइन। अघि यहाँ माथिदेखि देखाएको घर थियो होइन, हामी चाहिँ त्यो घरको नजिक नजिक पुग्न लागिसक्यौँ। म र नानी चाहिँ। बाटो यस्तो खत्तम रहेछ, बाटो एउटा छैन। पहिला त थियो होइन, थियो होला, मलाई पनि के थाहा अब, थियो होला।
अहिले चाहिँ अब घाँसले गर्दाखेरि केही छैन कि। अनि हामी चाहिँ उयो घर यहाँनिर रुखहरूले छेकिरहेछ हो, हामी त्यहाँनिर पुग्नुपर्ने। त्यो घरको वरिपरि छ अरे होइन आँटा सरीफा चाहिँ। हामी चाहिँ त्यहाँ पुग्न लाग्यौँ। यति गाह्रो भयो कि त्यो बाटो नदेखेर यताउता यताउता गर्दा यति गाह्रो भयो होइन, त्यो मैले चाहिँ देखाउन सक्दिनँ के भ्लगमा चाहिँ। अनि हामी चाहिँ यहाँ जाँदैछौँ, नानी अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ यहाँ नानीलाई पछि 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 पछ्याउँदै हिँड्दैछु। यस्तो गाह्रो रहेछ कि, यस्तो गाह्रो बाटो चाहिँ लास्टै गाह्रो होइन। अनि यो चाहिँ अब खास पछिलाई अब मेमोरी पनि हुन्छ नि त, पछि हेर्नुपर्ने। हामी अब सधैँ यङ त हुँदैनौँ होइन। म चाहिँ यस्तो उमेरमा चाहिँ म यस्तो थिएँ, म यहाँ गएको थिएँ, यस्तो थियो भनेर चाहिँ हेर्नलाई पनि यो भिडियो चाहिँ म यहाँनिर लिँदैछु। ओहो हो हो हो, कता हो कता हो। पहिला पारीतिर हिँड्दाखेरि देखेको अब फकुलको भ्युअर्स सब्सक्राइबर पनि हुनुहुन्छ उहाँहरू, मेरो आफन्तजनहरूलाई त अब यतै हुर्केकोलाई त थाहा छ, अब यता कस्तो छ के छ भनेर उहाँहरूलाई त थाहा छ। म चाहिँ अब अलिकति अहिलेलाई चाहिँ नयाँ भइहालेँ। हामी चाहिँ यहाँ करले भन्दा नि रहरले आएको होइन, हाम्रो चाहिँ अब यहाँ रहर नै चैट हुन खोजिरहेछ। एकचोटि पछाडि हेरौँ न त, आम्मामा हेर्नुहोस् है साथीहरू, हामी चाहिँ पर त्यो डाँडादेखि नि अर्को डाँडादेखि यता आएको के, यता आइपुगिसक्यौँ। त्यही भएर 1 घन्टाभन्दा बढी लागिसक्यो यहाँ आइपुग्न नै। हामी चाहिँ अब लगभग आइपुगिसक्यौँ। अघि देखेको घर म देखाउँछु अलिकति। यो कालो लेउ छ नि, यसमा चिप्लियो भने चाहिँ खोला पुगिन्छ क्या, खोला। हामी चाहिँ अघि देखेको घर आइपुग्यौँ होइन। अघि देखेको घरदेखि चाहिँ अलि यता त्यो घरमा चाहिँ दाई अनि मामु हुनुहुँदो रहेछ। यस्तो छ, नानीले टिप्दै हुनुहुन्छ, म चाहिँ यता छु। जिजो ए हो, यसरी चाहिँ टिप्नु पर्ने होइन। अनि म चाहिँ एउटा चाहिँ टिपिसकेको छु। अब यहाँ म पनि टिप्नेतिर लाग्ने छु अब चाहिँ। साथीहरू हेर्नु ल, हेर्नु यहाँनिर हेर्नु, म टिप्छु अब, हेर्नु है। यहाँ छ, यहाँ छ, ओहो हो हो, यता छ होइन। अब म यो सानो ठुलो सबै टिप्छु। अनि यहाँ हेर्नु त, एउटा त पाकेछ त हौ, पाकेछ यहाँ बोटमै पाकेछ, बोटमै। ल हेर्नु, ल ल ल, खाजा त यहीँ रहेछ त, ल खाजा। हामी चाहिँ आँटा पनि टिप्यौँ होइन। अनि आँटा चाहिँ यसको बोट यस्तो हो होइन, यस्तो यस्तोमा खोज्नुपर्छ। तलतिर पुग्यौँ अनि आयौँ होइन। खासै रहेनछ किनभने अब प्राय टिप्न आउनुहुन्छ अरे यता। अनि हामीले चाहिँ यहाँनिर डोकोमा यति छ होइन, त्यसपछि यो नानीको बोरा भयो। अनि बोरामा चाहिँ यति भइरहेछ, यति। अब चाहिँ हामी माथितिर जान्छौँ। माथितिर खोज्दै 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 हामी चाहिँ अब माथि चढ्छौँ। यो चाहिँ पाकेको, नानी चाहिँ माथि हुनुहुन्छ टिप्दै। यहाँ त नि फर्सी रहेछ त, फर्सी फेर्नु ल नानी। यहाँ चाहिँ फर्सी रहेछ, यहाँ तल चाहिँ घर छ है यहाँनिर। हामी चाहिँ यता छौँ। यहाँ छ अलिअलि आँटाको बोट होइन, नानीले त्यहाँ टिप्दै हुनुहुन्छ, यहाँ हुनुहुन्छ नानी। म चाहिँ यहाँ छु। यो चाहिँ पाकेको। अनि अघि हामी माथि डाँडादेखि देखाएको फापकाकको घर भनेको थियौँ नि, हामी चाहिँ फापकाक आएको होइन। अनि यहाँ चाहिँ यो घर भयो। अनि यो घरको वरिपरि हामी टिप्दैछौँ। उहाँहरूले नै हामीलाई टिप्नु न लानु न भन्नुभयो, अनि हामी यतै टिपेको उहाँहरूको बारीतिरै। यता छ आँटाहरू। अनि यहाँ चाहिँ यसरी यसरी टिप्ने हो। टिप्न त सबैलाई आउँछ होइन। यहाँ चाहिँ पाकेछ है, यहाँ पाकेर पाकेर केले खाइसकेछ क्या, यहाँ चाहिँ पाकेर नि खाइसकेछन्। फर्सी पनि लाउनु भएको रहेछ उहाँहरूले, फर्सीहरू फलिरहेछ कति धेरै। यसलाई नि अलिकति टिप्नु पर्यो त हौ। ए यसरी चाहिँ यो चाहिँ पाकेर बिग्रेको, अलिअलि चाहिँ खान मिल्छ, माथिको थोरै। हामीले चाहिँ आज धेरै खायौँ पनि। चिचिर बारे नानी, फर्सी हेर्नु न फर्सी। नानी खाँदै हुनुहुन्छ। अनि अब मेरो पालि यहाँ। कति खाइयो कति खाइयो भनेर साध्य छैन होइन। यस्तो पाकेकोहरू पनि धेरै खाइयो। आजलाई चाहिँ अगाइयो होइन। अनि हामीले चाहिँ अब हाम्रो भारी पनि पुग्यो, जति लान सक्थ्यौँ त्यति चाहिँ हामीले भारी पुऱ्याइसक्यौँ। एक बोरा पनि होइन, एक बोरा पनि होइन होइन, आधी बोराभन्दा चाहिँ अलिकति धेरै, त्यहाँदेखि धेरै चाहिँ हामी लान नसक्ने भयौँ, किनभने बाटो अलिकति ठाडो अनि अप्ठ्यारो छ। हामी चाहिँ अब दुःख सुख बिसाउँदै अगाडि लाग्छौँ साथीहरू, हेर्दै गर्नुहोला। 12 बजेको घाममा मामा अनि त्यहाँ फापकाकदेखि यहाँसम्म आइपुग्नलाई यति गाह्रो भयो कि, यति गाह्रो भयो कि मेरो रहर चाहिँ चिरिप्पै मऱ्यो होइन। सरीफा जाने रहर थियो, त्यो रहर चाहिँ मरेर केही पनि छैन। हामी चाहिँ अहिले यहाँनिर आइपुगिसक्यौँ, फापकाकदेखि चाहिँ देवथानसम्म आइपुगिसक्यौँ होइन। अनि मारी बिसायौँ यहाँनिर नानीको भारी अनि नानी। म चाहिँ यहाँ नानीको घर आइपुगिसकेँ होइन। अनि खाजा खाँदैछौँ। खाजा चाहिँ यहाँ छ, चर्को पिरो। म चाहिँ घर पुगिसकेँ, मेरा घर म यहाँ हुँ। आज थरक्कै भएको छु होइन। म चाहिँ घर पुगेँ। आजलाई भिडियो यति मात्रै, बाई बाई।